मुलुकमा आपराधिक गतिविधि र चन्दा आतंक मच्चाएको भन्दै सरकारले नेकपा विप्लव समूहमाथि प्रतिबन्ध लगाउने निर्णय गरेसँगै सामाजिक सञ्जालहरूमा विभिन्न टीका टिप्पणी सुरु भएको छ। पूर्व मन्त्री, विभिन्न राजनीतिक दलका नेता, कलाकारहरूले सरकारको निर्णय विरुद्ध आफ्ना प्रतिक्रिया जनाएका छन्। पूर्व मन्त्री लोकेन्द्र विष्ट मगरले नेकपा विप्लव समूहलाई राजनैतिक मुद्दाको रूपमा स्वीकार गरिसकेको अवस्थामा प्रतिबन्ध लगाएको प्रति आश्चर्य व्यक्त गरेका छन्। विद्यार्थी नेता जागृति रायमाझीले प्रतिबन्धबाटै निरङ्कुश र क्रुद्ध शासकहरूको पतन यात्रा सुरु हुने उल्लेख गरेका छन् भने लोकगायक बद्री पङ्गेनीले वार्ता र संवादबाट निकास खोज्नुपर्नेमा जोड दिएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा आपराधिक गतिविधि गरेको भन्दै मङ्गलबार साँझ बसेको मन्त्रीपरिषद बैठकले प्रतिबन्ध लगाउने निर्णय गरेको हो। सामाजिक सञ्जालहरूमा आएका प्रतिक्रियाहरू। नेकपा विप्लवमाथि प्रतिबन्ध लगाएकै हो त? कारण के रहेछ? हिजोसम्म त राजनीतिक मुद्दा भन्दै थिए त। शुभ यात्रा सरकार। लोकेन्द्र विष्ट मगर पूर्व मन्त्री। ओली सरकारले सीके राउतको पृथकतावादी स्वतन्त्र मधेस गठबन्धनलाई निकै राजनीतिक मूल प्रवाह ल्याएको भनी दावी गरेको 96 घण्टाभित्र विप्लव नेतृत्वको नेकपा पार्टीलाई संविधान विपरीत प्रतिबन्ध गर्ने निर्णय गरेको छ। अवश्य नेपाल कम्युनिस्ट सरकारको कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध। राप्रपा नेता सुरेन्द्र प्रसाद आचार्य। विगतबाट पाठ सिकौँ, वार्ता र संवादबाट निष्कर्ष खोजौँ। बद्री पङ्गेनी लोकगायक। प्रतिबन्धबाटै सुरु हुन्छ निरङ्कुश र क्रुद्ध शासकहरूको पतन यात्रा। जागृत रायमाझी विद्यार्थी नेता। देशले अर्को द्वन्द्व खेप्न सक्दैन। हामीले धेरै ठुला मूल्य चुकाएर आएका छौँ, त्यसलाई संस्थागत गर्नु आजको दायित्व हो। दुखद कुरा हामी भड्कियौँ, भड्कायौँ, समय छ, आत्मसमीक्षा गरौँ। राज्य बढी जिम्मेवार र विवेकी बनाऔँ। राजनीतिक समाधानका सबै उपायहरू अवलम्बन गरोस्। रमेश मल्ल विद्यार्थी नेता।